यस कुमार अझै पनि सिर्जना गरिरहेको छ, यो क्षेत्रबाट पलायन भएको छैन होइन। तिमीले त मायामा जानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त जानै पो दिन्छु भन्छ रे। अनि अर्को त्यो मोटे मोटे टाइपको ऊ चाहिँ जगजित सिंह रे भन्नुभयो, ए हो भन्ने भयो। किन मलाई त कसैले अब मैले गाइरहेको थिएँ उसै गाइरहेको छ भनेर पनि मलाई थाहा थिएन, जगजित सिंह त्यो हो भनेर पनि थाहा थिएन, ए हो भनेर भन्यो। म आफूलाई नायक भन्न एकदमै लाज लाग्छ, म नायक होइन, म एउटा जस्ट कलाकार हो।
एउटा ब्रान्ड नै भइसक्यो यस कुमारको लागि, किन टाउकोमा रुमाल बाँध्नुहुन्छ?
अब चाहिँ रुमाल बाँधिएन भने कसैले पनि चिन्नुहुन्न मलाई। मैले ट्राई पनि गरेँ होइन। अब आजकल चाहिँ के छ भने गीत रिलिज भएको पनि थाहा हुँदैन, युट्युबमा हामी अपलोड गरिदिन्छौँ, सुन्नेले खोजेर सुन्छ भनेर उ गर्छौँ, हामी खर्च गरेर त्यस्तो विधि उ गर्दैनौँ होइन।
यस कुमार अब फिल्म बनाउँदै हुनुहुन्छ छिरिङ होइन, यसमा नायकको रूपमा निमा रुम्बा लिँदै हुनुहुन्छ। यस कुमारले गायकहरूलाई चाहिँ नायकमा स्थापित गराउँदै लाने हो अब?
मैले कसैको शालिग भत्काएँ या भनौँ यो बारहरू तोडफोड गरेँ अथवा स्कुल विद्यालय जलाएँ भने सरकारको खर्च हुन्छ, त्यो सरकारको होइन, हाम्रै हो। एउटा प्रत्येक नेपाली जन्मिँदाखेरि ऋण बोकेर जन्मिन्छ। यस्तो हो, हिजो एउटै बेडमा खुट्टा चढाएर सुतिन्थ्यो भने अहिले अलग अलग बेडमा सुत्छौँ हामी, फरक त्यति मात्रै हो।
अलग अलग बेडमा सुत्नुको कारण चाहिँ के छ?
कारण चाहिँ के हो भन्दा बढी खुट्टा लाग्यो।
गायक तथा नायक यस कुमारसँगको मज्जाको गफ गाफको पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाइलो छ। www.majjakotv.com रमाइलो छ।
मज्जाको टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार अनि हार्दिक स्वागत छ। आजको लागि हामी मज्जाको कुराकानीको लागि लोकप्रिय गायक अनि नायक यस कुमारसँग छौँ। यस कुमारजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अलि यो भर्खरै लोकेसनको हन्टिङ सकेर आएको, अलि घाँटीमा चाहिँ अलिकति प्रब्लम आइरहेछ।
हजुर। यो नेक्स्ट टाइम, अघिल्लो टाइम मैले तपाईँसँग सम्पर्क गर्दाखेरि मुस्ताङ छु भन्दै हुनुहुन्थ्यो, के को सिलसिलामा मुस्ताङ जानुभएको थियो?
हजुर, हामी एउटा प्रोजेक्ट गर्दैछौँ छिरिङ भन्ने, त्यसको लागि अलिकति टिपिकल अलिकति रिमोट एरिया चाहिने, जहाँ बत्ती छैन, स्कुल छैन, हेल्थ पोस्टहरू छैन, अलिकति दुर्गम छ होइन। अनि एउटा बस्ती चाहिने थियो हामीलाई, त्यो भएर चाहिँ मुस्ताङ जिल्लामा पुग्यौँ,
हजुर हजुर।
जहाँ घोडा मान्छे गाडीमा भन्दा घोडामा बढी हिँड्छन् होइन। त्यो हाम्रो लोकेसन चाहिएको हुनाले चाहिँ म चाहिँ त्यहाँ लोकेसन हन्टिङको लागि पुगेँ।
बाटोमुनिको फुल छिरिङतिर प्रवेश गर्नुभयो, गायकी अलिक बिर्सिनु भएको हो क्या यहाँलाई?
होइन होइन, त्यो चिज त बिर्स्यौँ भने त यस कुमारको अर्थै रहँदैन होइन, सम्भवै छैन। किनकि सुरुवात त्यो गीत सङ्गीत नै भएको हुनाले त्यो चिजलाई त पन्छ्याएर म अलग रहेर त मेरो पहिचानै रहँदैन होइन। तर के हो भने मुभी पनि एउटा अर्को एउटा पाटो थपिएको छ, जसलाई मैले रहेको समयलाई सदुपयोग गरिरहेको छु होइन।
हजुर हजुर।
गीतहरू पनि गरिरहेको छु मैले, जस्तो फिल्ममा पनि गीतहरू बिना त नेपाली चलचित्र बन्दै बन्दैन। त्यो गीत म आफैले लेखाएको हुन्छु, म आफैले सङ्गीत गरेको हुन्छु, म आफैले गाएको हुन्छु प्रायः होइन। तर अलिकति यो पाटो पनि चेन्ज भएको हुनाले चाहिँ त्यसले अलिकति ओभरल्याप गरे जस्तो लाग्यो मात्रै हो। तर मैले as a singer, as a writer चाहिँ त्यो चिजलाई मैले अलग्याएको छुइनँ, मबाट टाढा राखेको छुइनँ मैले।
यस कुमारबाट एउटा डिप्लोमेटिक एन्सर आउँछ, तपाईँ गायक कि नायक भन्दाखेरि म कलाकार भन्नुहुन्छ कि होइन?
एक्ज्याक्टली।
के भन्नुहुन्छ, तपाईँलाई कुनमा सेटिस्फाई बढी मिलेर आउँछ?
होइन, जस्तो अब जसले दर्शक श्रोतालाई मनोरञ्जन गराउँछ, मनोरञ्जन दिन्छ, आफू जस्तो सुकै अभावमा भए पनि, आफू जस्तो सुकै अप्ठ्यारोमा भए पनि स्टेजमा उभिएर दर्शक श्रोतालाई उसले रमाइलो गराउँछ होइन, खुसी प्रदान गर्छ, त्यसलाई कलाकार भनिन्छ होइन। म हिजो गीत गाएर मैले उहाँहरूलाई मनोरञ्जन गराइरहेको थिएँ होइन, एज अ सिङ्गर। अब अहिले अभिनयको पाटो पनि थपिया छ। यो दुइटै क्षेत्रमा काम गर्नेलाई कलाकार भनिन्छ क्या। त्यही कारणले यो दुवै चिजलाई मैले लिएर हिँडेको छु। जसरी मान्छेले दुईवटा खुट्टा लिएर अगाडि हिँडेको छन्, दुईवटा हात लिएर अगाडि हिँडेको छन्, त्यसै गरी मेरो दुईवटा पाटो भएको छ होइन। समग्र रूपमा भन्नुपर्दा कलाकार भनेर भने हो मैले आफूलाई होइन। तर अब के अरे मलाई सजिलो पनि भएको छ भन्नको लागि होइन।
किन एन्सर दिइरहनु पर्दैन, सबैले त भन्छन् तपाईँ सिङ्गर मान्छे किन गायक हुनुभयो भनेर भन्नुहुन्छ धेरैजनाले। तर के हो भने यो नयाँ नौलो कुरो होइन, यस कुमार पहिलो होइन यो संसारमा यसरी गायकबाट चाहिँ अभिनयतिर लागेको। मैले अलिकति जानेको कुरालाई अलिकति मैले प्रेजेन्ट मात्रै गरेँ हुँ होइन। मेरो आफ्नो मान्यता के छ भने हामी जन्मिनु, ठुलो हुनु, विवाह गर्नु, छोराछोरी जन्माउनु, बुढो हुनु, मर्नु, यो मात्र जिन्दगी होइन। हामीमा भएका क्षमताहरू जस्तो अब मलाई भोलि म प्लेन उडाउन जानु होला अरे, के म पाइलट नबन्ने? मलाई फुटबल खेल्न आउँछ भने म फुटबल नखेल्नु?
तपाईँसँग एउटा क्वेसन छ मेरो। धेरै दर्शकले भन्नुहुन्छ यस कुमारले नायकको जागिर खोजिदियो अरे गायक भएर।
त्यस्तो त होइन, त्यस्तो हुँदै होइन। म आफूलाई नायक भन्न एकदमै लाज लाग्छ। म नायक होइन, म एउटा जस्ट कलाकार भन्न रुचाउँछु आफूलाई होइन। मैले भिजन गरेको कुरा, मैले फिल गरेको कुरालाई अलिकति गीत सङ्गीतबाट, अभिनयबाट चाहिँ मैले प्रश्न गर्ने कोसिस गर्छु मात्रै होइन। सबैको आफ्नै आफ्नै योगदान छ, सबैको आफ्नै आफ्नै स्थान छ होइन। उहाँहरू अटाउनु भएको ठाउँमा मैले पनि एउटा सानो स्पेस लिएको मात्रै हुँ होइन। सबै साथी हौँ हामी यसमा, जागिर खोज्ने भनेर कुरै होइन। जसमा जे क्षमता छ, जसले दर्शकको बढी मात्रामा मन जित्न सक्छ उही यसमा अटाउन सक्छ।
यस कुमार को एउटा स्टाइल होइन, यो थोरै कुराकानी जोड्नुपर्छ हामीले। टाउकोमा सधैँ रुमाल बाँध्नुहुन्छ, एउटा तपाईँको एउटा स्टाइल, एउटा ब्रान्ड नै भइसक्यो यस कुमारको लागि। किन टाउकोमा रुमाल बाँध्नुहुन्छ?
अब चाहिँ रुमाल बाँधिएन भने कसैले पनि चिन्नुहुन्न मलाई। मैले ट्राई पनि गरेँ होइन, कसै परिचय दिइसकेपछि जस्तो मुस्ताङमा पनि अस्ति गयौँ, म त्यत्रो हामी गाडीमा गयौँ, सँगै बसेर एउटै सिटमा बसेर गएका छौँ, कसैले पनि चिन्नु भएन मलाई होइन। जब पछि हामी माथि के एउटा लेते भन्ने ठाउँमा होला, लेते भन्ने ठाउँमा पुगेपछि खाना खाने क्रममा गरेपछि मुख धोएँ, मुख धोएर अनि फेरि रुमाल बाँधेपछि अनि मात्रै चिन्नुभयो सबैजनाले, ओ हाम्रोमा गाडीमा त यस कुमार पो चढाइरहेछ भन्ने भयो।
हजुर हजुर।
यो स्टाइल होइन, मेरो बुवा बितेपछि मैले बाँध्न सुरु गरेँ हुँ होइन। अनि फेरि म स्कुटर यो के अरे बाइकहरू चलाउने भएको हुनाले चाहिँ मलाई मनपर्छ भेहिकल, अनि त्यो हेलमेटहरू लाउनुपर्छ, त्यसले गर्दा यो कपाल झर्ने प्रब्लमहरू नहोस् भनेर हो।
यस कुमार गायकबाट स्थापित भएको नाम हो नेपाली साङ्गीतिक क्षेत्रमा बढी चाहिँ हर कोहीको एउटा समय आउँछ। यस कुमारको चाहिँ सिङ्गिङ करियरबाट डाउनफल हुँदै गरेको अवस्था हो के हो?
अब यो त मैले मूल्याङ्कन गर्ने कुरा होइन। म 22 वर्ष, अब 22 वर्ष भयो होइन यो क्षेत्रमा लागेको। खोइ मेरो शुभचिन्तकहरू उत्तिकै अझै कम कन्ट्याक्टमा हुनुहुन्छ। मैले वर्षेनी अब जस्तो फिल्महरू गरेर आएको हुन्छु होइन, त्यसको प्रत्येक गीतहरू हिट भइरहेका हुन्छन् होइन। यो समय हो, यो उतार चढाव त भइ नै रहन्छ। नयाँ कलाकारहरू आउँदाखेरि नयाँ कुराहरू देखा पर्छ, त्यसप्रति मान्छे आकर्षित होलान्, दर्शकहरू आकर्षित होलान्, त्यो अलग कुरा भयो। तर अब खोइ मैले प्रोग्रामहरू गरिराखेकै छु, दर्शक श्रोताबाट पाउनुपर्ने माया मैले पाइरहेकै छु। अभिनयबाटै मात्रै भए पनि मैले नयाँ जेनेरेसनलाई पनि मैले आफ्नो बनाउन सकेको छु होइन। अब यसलाई के भन्ने, यो त अब दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा हो। मैले गर्नुपर्ने कार्य मैले गर्न छोडेको छुइनँ होइन। अब यसलाई उतार चढाव के कुन स्थानमा छ भन्ने पनि मूल्याङ्कन चाहिँ श्रोताको हातमा हो।
एउटा समय थियो जुन समय चाहिँ यस कुमारले गाएका प्रत्येक गीतहरू हिट हुन्थे होइन। मैले त्यो कुरालाई मूल्याङ्कन गरेर यहाँ तपाईँसँग यो कुरा सोधिरहेको छु। हिजोआज यस कुमारले गाएका गीतहरू अलिकति फिल्मी गीतहरू चाहिँ बढी हिटमा छन् होइन, बढी चर्चामा छन्, तर यस कुमारले आधुनिक गीत चाहिँ गाउन छोडेको हो कि भन्ने धेरै दर्शकको चाहिँ गुनासो छ तपाईँसँग।
यस्तो भयो, पहिला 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 चाहिँ कस्तो हुन्थ्यो भने हामी एल्बम निकाल्थ्यौँ, विमोचन गर्थ्यौँ, मिडिया बाजी हुन्थ्यो, पुरै चर्चाहरू गरिन्थ्यो एकदमै होइन। अहिले हामी त्यस्तो गर्दैनौँ। कि त अहिले मेरो भर्खरै अब यो शनिबार सुटिङ छ म्युजिक भिडियोको होइन। पहिला पहिला चाहिँ हामी एल्बम आउनुभन्दा अगाडि पनि मुभीको जसरी कमिङ सुन भनेर हामी प्रचार प्रसार गर्थ्यौँ, टेलिभिजनमा एडहरू फ्याँक्थ्यौँ होइन, त्यो हुन्थ्यो। अब आजकल चाहिँ के छ भने गीत रिलिज भएको पनि थाहा हुँदैन। युट्युबमा हामी अपलोड गरिदिन्छौँ, सुन्नेले खोजेर सुन्छ भनेर उ गर्छौँ। हामी खर्च गरेर त्यस्तो विधि उ गर्दैनौँ होइन। हो, नयाँ नयाँहरूले चाहिँ अब उहाँहरूलाई अब आवश्यक पर्छ, किनकि अब जो आउँदै हुनुहुन्छ उहाँहरूलाई अब नाम आफूलाई यो क्षेत्रमा इस्टाब्लिस गराउनु पर्ने छ, उहाँहरूले बढी चर्चा गर्नुहुन्छ, खर्च गर्नुहुन्छ, धेरै गर्नुहुन्छ होइन। उहाँहरूलाई अब यसबाट इन्कमको ऊ पनि हुँदैन, वास्ता पनि हुँदैन। पहिला सुरुमा हामीलाई पनि त्यस्तै थियो, ओहो नाम कमाउन पाए हुन्थ्यो भने पछाडि सोच्दै सोचिँदैन थियो। अब अहिले चाहिँ के छ भने एउटा म्युजिक भिडियो खर्च गर्नलाई तपाईँको 6-7 लाख रुपियाँ खर्च गरेर खर्च गर्नुपर्ने हुन्छ होइन, बनाउनु पर्ने हुन्छ, त्यसको रिटर्नहरू हुँदैन। तर फिल्ममा गरिसकेपछि के हुन्छ, मैले नचाहँदा पनि त्यो गीतको प्रमोसन गर्नुपर्ने हुन्छ, फिल्मको पब्लिसिटी गर्नुपर्ने हुन्छ। भनेपछि एकैचोटि दुईवटा काम भयो क्या होइन।
अब मैले फेरि एल्बममै भनेर बनाउने गीत र फिल्ममा बनाउनेमा केही पनि फरक छैन। एल्बममा हिजो जसरी बनाउँथेँ आज पनि त्यसै गरी बनाउँछु चलचित्रहरूमा पनि होइन। फरक यति मात्रै हो कि एल्बमको गीतहरूलाई म प्रमोसन त्यति धेरै गरेको छुइनँ, तर चलचित्र गीतहरू चाहिँ अब त्यो गर्नै पर्ने भएको हुनाले त्यो चर्चामा आएको देखिएको हो। जस्तो तिमीलाई कुनै पल, मायाको डोली चढाइ, केही कदम, यिनीहरू चाहिँ चलचित्रको प्रमोसन गर्ने क्रममा सङ्ग गीतको प्रमोसन भएको हो क्या। त्यसले गर्दाखेरि त्यो गीतहरू बढी चर्चामा आएको हो कि जस्तो लाग्यो।
यस कुमार अब फिल्म बनाउँदै हुनुहुन्छ छिरिङ होइन, यसमा नायकको रूपमा निमा रुम्बा लिँदै हुनुहुन्छ। यस कुमारले गायकहरूलाई चाहिँ नायकमा स्थापित गराउँदै लाने हो। अब जस्तै बाबु बोगटी गायक हुनुहुन्थ्यो, मोडल पनि हुनुहुन्थ्यो, नायकमा ल्याउनु भयो। अब निमा रुम्बालाई पनि अब पहिले त फिल्म पनि खेल्नु भएको छ उहाँले होइन, नायक रूपमा स्थापित भइसक्नु भएको थिएन। यस कुमारले चाहिँ गायकहरूलाई अब नायकमा स्थापित गर्दै जाने हो अब?
होइन, त्यस्तो त होइन होइन। यहाँहरूलाई जानकारी गराउँ, निमाजीसँग हाम्रो प्रड्युसर, हाम्रो सर्कल सबैजना भएपछि ल हिरो को लिने त भनिसकेपछि कुरा भयो। हाम्रो त्यस्तै हामीलाई यसमा छिरिङ मङ्गोलियन हिरो चाहिन्थ्यो क्या। अनि मङ्गोलियन हिरो चाहिने भयो,
अरू मङ्गोलियन हिरो थिएनन् र नेपाली फिल्म इन्डस्ट्रीमा?
तर जुन हाम्रो कथावस्तुमा जुन म्याच गर्नुपर्ने उहाँहरू हुनुहुन्न थियो। त्यो भएको कारणले हामीले ट्राई पनि गरे हो, एक दुईजना नाम चलेकै उहाँहरूलाई पनि ट्राई गरे हो, तर अब धेरै कुराहरू मिलेनन् त्यसमा होइन। पछि गइसकेपछि धेरैजना सम्पर्क कुरा बढिसकेपछि ल ठिकै छ नि त, हामीसँग निमाज्यू पनि हुनुहुन्छ, निमाज्यूसँग एकचोटि कुरा राखौँ भनिसकेपछि मैले स्टोरी सुनाएँ उहाँलाई। स्टोरी सुनेपछि उहाँले यो मुभीको नाम के हो भनेर सोध्नुभयो। मैले छिरिङ भनेर भने, उहाँ हाँस्नुभयो एकदमै। तपाईँलाई थाहा छ यसजी, मेरो ओरिजिनल नाम छिरिङ हो नि रे। झन् रमाइलो भयो, उहाँको ओरिजिनल नामै छिरिङ रहेछ होइन। अनि यसमा चाहिँ हामीलाई त्यही तरिकाको एउटा मङ्गोलियन आर्टिस्ट चाहिएको हुनाले चाहिँ, र फेरि निमाजी पहिला पनि क्यामेरा फेस गरिसक्नु भएको छ होइन, उहाँलाई यो क्षेत्रमा इन्ट्रेस्ट छ एकदमै पहिलादेखि नै। अब मेरो इन्ट्रेस्टको क्षेत्र हो यो होइन, तपाईँहरूले अझ यसमा सम्झिनु भएको छ भनेर ल मिलेरै काम गरौँ त भनेर चाहिँ हामीले एउटा युनिटी खडा गरेका छौँ, जसले गर्दा काम गर्नलाई सहज होस् भनेर होइन। सिङ्गरलाई नै भन्ने चाहिँ होइन, यो चाहिँ कस्तो भने म पनि पहिला हिजो सिङ्गर हुँदा मेरो भागमा संजोगवश म फिल्म खेल्न भनेर आएकै होइन, मलाई लेख्न मनपर्छ हो, स्टोरी क्रिएट गर्न मनपर्छ, तर बाटो मुनिको फुलमा संजोग मैले अर्कै हिरोहरूलाई भनेर लेखेको स्टोरी तर मेरो भागमा पऱ्यो। अब यो घुम्दै घुम्दै निमाजीको भागमा पऱ्यो होइन, हाम्रो बाबु बोगटीको भागमा बाटो मुनिको फुल परे जस्तो अब भोलि गएर अरू पनि पर्न सक्नुहुन्छ होइन। यो संजोग हो।
अब कुराकानी गर्नुपर्छ बाटो मुनिको फुलकै थोरै प्रसङ्ग जोडौँ। एउटा राम्रो ग्रुप थियो तपाईँहरूको होइन, बाबु बोगटी, राजेश घतानी, यस कुमार। फिल्मको दौरान तपाईँहरू बिच केही मनमुटावका कुराहरू आए भन्ने कुरा पनि आयो, त्यसले तपाईँको सम्बन्धमा दरार उत्पन्न गराएको या के छ अहिले रिलेसन यहाँहरूको?
यस्तो हो, हिजो एउटै बेडमा खुट्टा चढाएर सुतिन्थ्यो भने अहिले अलग अलग बेडमा सुत्छौँ हामी, फरक त्यति मात्रै हो।
अलग अलग बेडमा सुत्नुको कारण चाहिँ के छ?
कारण चाहिँ के हो भन्दा बढी खुट्टा लाग्यो, त्यस्तो नकारात्मक केही पनि होइन होइन। सँगै काम गरेपछि धेरै सँग भइसकेपछि सानो सानो कुराहरूमा चाहिँ अरूले अलि ठुलो ठुलो समस्याहरू थपिदिने कामहरू हुँदो रहेछ। अब यो क्षेत्रमा त झन् फेरि के हुन्छ भने उचाल्ने र पछार्ने बढी मात्रामा छन् होइन।
हजुर।
त्यही कारण साथीहरूले अरूको कुरा दुईवटा कुरा बढी सुने होलान्, मैले दुईवटा कुरा बढी सुनेँ होइन। तर अहिले हामी बोलचालमै छौँ, सँगै नै छौँ, तर त्यही हो काम चाहिँ सँगै गरिरहेको छैनौँ होइन। राजेशजी आफ्नो कम्पनी खोलेर आफ्नै तरिकाले काम गरिरहनु भएको छ होइन, बितेका पलहरू बनाउनु भयो। हाम्रो बाबुले अहिले फेरि नयाँ मुभी बनाउँदै हुनुहुन्छ होइन, उहाँको पनि आफ्नो, तर बेला बेलामा बोलचाल हुन्छ, भेटघाट भएको बेलामा हुन्छ। जसरी पहिला हामी एउटै बाइकमा तिनजना हिँड्थ्यौँ त्यो समय छैन, किनकि अब राजेशजी पनि बिहे गर्नुभयो, उहाँको आफ्नो परिवार छ, आफ्नो अप्ठ्यारोहरू होला। बाबु पनि बिहे गरेर अब अमेरिकातिर लाग्यो होइन,
बिहे गरेपछि सम्बन्ध तोडिन्छ क्या हो है?
नयाँ सम्बन्ध जोडिँदो रहेछ त्यसपछि हो कि क्या हो सायद होइन। अब बाबु पनि यता के अरे अमेरिकातिर व्यस्त, राजेशजी यता व्यस्त, यो खाल्टोमा म अझै पनि लागिरहेको छु होइन, अघि बढिरहेको छु। भेटघाट हुन्छ, कुरा हुन्छ, प्रोजेक्ट मात्रै सँगै नभए जस्तो रिसेन्टली हामीले बाटो मुनिको फुल 2 गऱ्यौँ, बाबु बोगटीजी, अनि हामीले त्यसमा राजेशजीलाई पनि हामीले 2-3 सिन जति हामीले काम गरायौँ होइन, गरेका थियौँ होइन। त्यो यो सबैमा हुने कुरा हो। हिजोको दिनमा हरिवंश मदन कृष्णज्यूमा पनि मनमुटाव आयो भन्ने कुरा थियो होइन, माग्ने बुढा धुर्मुसमा पनि आयो भन्ने कुरा थियो होइन, भोलि दिपाश्री र दिपकराज गिरीकोमा मनमुटाव आयो भन्ने सुनिएला, त्यो अनेक कुराहरू हुन सक्छन्। यो क्षेत्रै यस्तै हो। तर अब हेरौँ कहाँसम्म अगाडि बढ्छ जिन्दगी।
यस कुमारको थोरै प्रसङ्ग जोड्दाखेरि चाहिँ यस कुमार एउटा विद्रोही हो। ऊ यस्तो आन्दोलन गर्छ जो चाहिँ सडकमा टायर बाल्दैन, तर गीतले उसले टायर बाल्ने काम गर्छ भन्छन्। के भन्नुहुन्छ यसबारे?
मेरो आफ्नो मान्यता के रह्यो भने परिवर्तनको लागि कसैको ज्यान लिनुपर्छ भन्ने जरुरी छैन। आफ्नै संरचना भत्काएर परिवर्तन हुँदैन, त्यो हाम्रो आफ्नै हो। मान्छेलाई हाम्रो आन्दोलनकारी साथीहरूलाई लाग्ला मैले कसैको शालिग भत्काएँ या भनौँ यो बारहरू तोडफोड गरेँ अथवा स्कुल विद्यालय जलाएँ भने सरकारको खर्च हुन्छ। त्यो सरकारको होइन, हाम्रै हो। एउटा प्रत्येक नेपाली जन्मिँदाखेरि ऋण बोकेर जन्मिन्छ होइन। त्यो एम्बुलेन्स त्यो गाडी जलाउँदाखेरि त्यसमा पनि हाम्रो पैसा परेको छ, प्रत्येकमा हाम्रो पैसा परेको छ, हाम्रै हो। त्यो भोलि बिगारेको चिज सुधार्दा लाग्ने पैसा पनि त्यो हाम्रै हो। त्यही कारणले मेरो आफ्नो मान्यता के भयो भने परिवर्तनको नाममा धेरै पार्टीहरू, धेरै व्यक्तित्वहरू हिजोको दिनमा जङ्गल पनि पस्नु भएको छ होइन, हातमा बन्दुक लिएर मान्छेलाई त उ गर्नु भएको छ होइन। सन्देश भन्ने कुरा त्यसरी प्रभाव हुँदैन जस्तो लाग्छ होइन। एज अ बिङ ह्युमन मैले गर्नुपर्ने अर्थ के त भनेपछि म कलाकार थिएँ, मैले लेखेर गीत गाएर चलचित्र बनाएर पनि मान्छेलाई इन्सपायर गराउन सकिन्छ, मोटिभेट गर्न सकिन्छ, यो मेरो राइट वे हो भन्ने मैले छानेँ, मैले त्यसरी गरेँ होइन। र धेरैजना त्यसलाई स्वीकार पनि भएको छ, त्यसलाई आत्मसात पनि गर्नुभएको छ। अधिकांश कुनै पनि ठाउँमा जाँदाखेरि मैले हजारौँको भिडमा अरू गीतहरू हिट गीतहरू पनि छन् गाउँदाखेरि त्यो बिचमा मैले छोएको पानी चल्दैन गीत नगाइरहन सक्दिनँ। म गाउँदिनँ भन्दा पनि उहाँहरूले गाउन नै लाउनुहुन्छ। भनेपछि त्यो गीतले जुन परिवर्तनको आभास गराएको छ, जसरी उहाँहरूलाई मोटिभेट गराएको छ होइन, त्यो सहज वे र सिधै मुटुमा लाग्थ्यो क्या, त्यो लागिरहेछ भनौँ न होइन। ल यो राम्रो चिज रहेछ भनेपछि मैले त्यसलाई प्रयास गरेँ, जसलाई स्वीकार्नुभयो दर्शक श्रोताहरूले होइन। र परिवर्तनको लागि चाहिँ आवाज नै काफी रहेछ, जसरी कलम बन्दुकभन्दा कलम पावरफुल छ भने जस्तै आवाज नै पावरफुल रहेछ भन्ने मैले फिल गरेको छु।
यस कुमारलाई धेरैले गाली पनि गरे त्यो गीत गाइसके पश्चात।
गाली भनेर गीत ब्यान्ड नै गरेँ होइन। कति यो चाहिँ झन् अझ छुवाछुतलाई बढावा दिने कुराहरू हो, यस्तो चिजलाई चाहिँ बाहिर ल्याउनु हुँदैन भनेर चाहिँ कतिपय मिडियामा बन्द पनि गर्नुभयो। तर के हुन्छ भने जब आन्दोलन उर्लिन्छ नि, के जनसागर उर्लिन्छ नि, त्यो कसैले पनि रोक्न सक्दैन। किनभने मिडिया त एउटा मिडियाले बन्द गर्ला, दुईवटा मिडियाले बन्द गर्ला, तर जसरी त्यो गीत बस बसमा होइन, होटल होटलमा मान्छेले जब गुनगुनाउँदै चोक चोकमा गाउँदै हिँडिसकेपछि मिडियाको त्यहाँ कुनै अर्थै रहेन क्या, बन्द गर्ने उहाँहरूले धेरै उ गर्न सक्नु भएन होइन। त्यही कारणले चाहिँ जब एउटा मासमा जान्छ कुनै पनि कुरा र त्यो पोजिटिभ हो, सही हो भनेर जब मासले स्वीकारिसकेपछि कस्तो कस्तो पावरफुल पार्टीको कुर्सी ढल्छ यहाँ जब जनताले अस्वीकार गरिसकेपछि होइन, स्वीकार गरेपछि कस्तो साधारण मान्छेहरू एउटा ठाउँमा पुगेका हुन्छन् होइन। यो सबै हाम्रो जनताले गर्ने कुरा हो क्या। र मलाई जुन ठाउँमा पुग्नुपर्ने थियो, जुन सिर्जनाले मलाई एउटा पहिचान उचाइ दिलाउनु पर्ने थियो, श्रोता दर्शकहरूले त्यो एउटा ठाउँ पुर्याइदिनु भएको छ होइन। त्यो मिडिया अब आजको दिनमा त्यो मिडियालाई पश्चाताप पनि होला, हो हामीले गल्ती गऱ्यौँ भनेर।
यस कुमार त्यो 92 मन्दिरले बढी चिनेको गायक हो र त्यही गीतले स्थापित बनाएको कलाकार पनि हो। त्यो गीतसँग जोडेका केही यस्ता प्रसङ्गहरू होलान् नि होइन, जस्तै स्टेजका कुराहरू मैले सुन्नमा आएअनुसार चाहिँ कुनै एउटा प्रोग्राममा तपाईँ जानुभएको थियो, तपाईँलाई सुरक्षित गरेर राखिएको गाडीको प्लेट भाँचिएको कुराहरू पनि मैले सुनेको थिएँ दर्शकहरूले थिचेर होइन। त्यो थोरै प्रसङ्ग हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
एउटा उसको गर्छु म, नेपालको त धेरै नै छन् होइन। एउटा घटना चाहिँ म गर्छु, हाम्रो ब्यान्ड यता भुटानको बोर्डर के जयगाउँ कि के भन्ने ठाउँ छ होइन, त्यहाँ डुवर्सबाट जानुपर्छ हो, त्यहाँ प्रोग्राम थियो, राति कन्सर्ट थियो।
हजुर।
अनि त्यो कन्सर्टमा चाहिँ के भने जब मलाई इन्ट्री गर्ने बेलामा त्यो गाडीमा लानुपर्ने होइन, दर्शकले घेर्नुभयो जिप यसरी उहाँहरूले अब ठेलाठेल गर्नुभयो क्या, ठेलाठेल। अब कन्सर्ट सकेर हामी निस्किन लाग्ने क्रम थियो, अनि ठेलाठेल भइसकेपछि दर्शक गाडीको माथि माथि होइन, झ्यालमा सबै भइसकेपछि हामी भित्र थियौँ, हल्ला एकदमै धेरै हल्ला, अब मान्छे यति धेरै हुनुहुन्थ्यो त्यहाँ। अनि पछि फायर भयो, पुलिसले फायरिङ गर्नै पर्ने भयो। तपाईँको दुई फायर गरिसकेपछि दर्शक त्यो भिड फेरि साम्य भयो होइन। अनि पुलिसले चाहिँ फेरि बिस्तारै यहाँनिर साइड लाएर चाहिँ हामीलाई ठाउँमा पुर्याउनु भएको थियो होइन। अब धेरै छन् यस्तो उहरू होइन, 22 वर्षको अन्तरमा केही उतार चढावहरू पनि देखियो होइन। मित्र पनि कमाइयो, मलाई के अरे हेट गर्ने साथीहरू पनि कमाइयो होइन। तर मजा आउँछ, यो दुवै चिज भएन भने, जिउनुमा मजा आउँदैन, खल्लो हुन्छ अरे होइन। यो दुवै चिजलाई म लिएर अगाडि बढिरहेको छु। तर मैले के बुझेको छु भने रहन्जेलसम्म गर्नुपर्ने के कार्य हो र मैले जाँदा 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 के छोडेर जाने र भोलिको जेनेरेसनले मलाई कसरी सम्झिने भन्ने मैले त्यो कुरालाई चाहिँ मूल मान्छु होइन। त्यो क्रममा छु, म लागिरहेको छु।
यस कुमार विवाहित हुनुहुन्छ?
मेरो छोरा छ 14 वर्षको।
त्यो गीत गाइसक्नु भए पश्चात जसरी त्यो गीत एकदम हिट भयो होइन, हिट भए पश्चात महिला फ्यानहरू, क्रेजी फ्यानहरू हुन्छ नि, एकदमै दिमाग गलाउने फ्यानहरू हुन्छ नि, त्यस्ता फ्यानहरू आयो होला नि, म यस कुमारसँगै जीवन बिताउन चाहन्छु भन्नेहरू।
त्यो त हर कोही सेलिब्रिटीमा लागु हुन्छ जस्तो लाग्छ होइन। मैले पनि त्यो चिज भोगेको छु होइन। त्यस्तो हुन्छ नै। त्यो चाहिँ के हो भने व्यक्तिभन्दा पनि त्यो व्यक्तिले गरेको सिर्जनाले यसरी असर पार्छ नि। अघि हामीले भन्यौँ नि, त्यो बन्दुकभन्दा पनि, बन्दुकको गोलीभन्दा पनि त्यो भित्र गएर त्यसले जुन मुटुमा असर गर्छ नि, त्यो एकदमै पावरफुल छ एकदमै। त्यो चिजमा त्यो उमेर हेर्दैन, उसको ब्याकग्राउन्ड हेर्दैन, उसको कुनै पनि अवस्था हेर्दैन। त्यो सिर्जनाले असर पारिसकेपछि त मान्छे जस्ट क्रेजी भइहाल्छ। अब त्यो क्रेजिनेस अवस्थामा आफूलाई कसरी सम्हाल्ने भन्ने कुरा चाहिँ आफैमा निर्भर गर्छ।
सङ्घर्षको एउटा कुरा, यस कुमारको कुनै समय मैले इन्टरभ्यू सुन्दाखेरि चाहिँ जगजित सिंहसँग एउटा अकस्मातको एउटा भेट म सम्झन्छु क्या तपाईँको त्यो इन्टरभ्यूमा, त्यो हाम्रा आम दर्शकहरूलाई भनिदिनुहोस् न।
अनिल अम्बानी र जगजित सिंह।
हजुर हजुर।
खास चाहिँ के हो भने म त त्यसै कामको खोजीमा बसिरहेको बेलामा मेरो एकजना साथी छ राजु श्रेष्ठ भन्ने, ऊ चाहिँ यो फोरा दरबारमा अमेरिकन क्लबमा चाहिँ उसले लङ टेनिस कोच गर्थ्यो कि। हामी सानै थियौँ अनि त्यस्तै 15, 13, 14, 15 वर्षको उमेर थियौँ हामी। अनि त्यो साथीलाई चाहिँ हाम्रो म टाइगर टप्सले चाहिँ अब त्यहाँ फरेनहरू, चितवनको म्याक्सिमम् फरेनहरू जाने भएको हुनाले चाहिँ त्यहाँको जब अफर गरेछ त्यो फरेनले चाहिँ होइन।
चितवनको होइन?
त्यहाँ गएर बस्यो भने तिमीले धेरै फेसिलिटी पाउँछ, तर जानुभन्दा एकचोटि सर्च गर त्यहाँ तिमीलाई कतिको कम्फर्टेबल फिल हुन्छ भनिसकेपछि त्यो मेरो साथी एक्लै जान मानेन। अनि जाउँ न तर म जाउँ, सँगै जाउँ, मलाई एक्लै जान अप्ठ्यारो भइरहेछ भनेपछि म पनि फ्री नै थिएँ, ल जाउँ त भनेर हामी गयौँ। अनि जाने क्रममा एकदमै रमाइलो, त्यो थारू भिलेज हुँदै जङ्गलभित्र भित्रै जाँदा होइन, हर्स राइडिङ गर्दै जानुपर्ने र जङ्गलको बिचमा एउटा 5 स्टार लेभलको रहेछ त्यो रिसोर्ट। अनि हामी गयौँ, हामी गएपछि त्यो संजोगवश त्यो शुक्रबार नाइट रहेछ। एभ्री शुक्रबार चाहिँ त्यहाँको कल्चर प्रोग्राम हुँदो रहेछ, जस्तो त्यहाँको थारू समुदायहरूले जुन गर्ने त्यहाँको टिपिकल कल्चर प्रोग्रामहरू गर्नु हुँदो रहेछ। अनि हाम्रो त्यहाँ एकजना म्यानेजर हुनुहुन्थ्यो मित्रजी भन्ने, उहाँले मेरो साथीले पनि गीत गाउँछ नि भनेर भन्यो। अनि मलाई अप्ठ्यारो लागिरहेको थियो, ए गाउनुहुन्छ नि गाउनुहोस् त भनेर भन्यो। फेरि गाउँछ नि गाऊ भने चाहिँ म गाउन सुरु, बरु आजकल चाहिँ बरु कसैले गाउनुहोस् न भन्यो भने म गाउँदिनँ आजकल चाहिँ। त्यतिखेर ए हो र भनेर गाउन चाहिँ अप्ठ्यारो माने माने गाउन सुरु गरेँ। त्यतिखेर हिन्दी गीत एकदमै चल्थ्यो, कुमार सानुको एकदमै लोकप्रियता एकदमै बढाएको थियो होइन। उहाँको एउटा गजल गीत थियो नसा भन्ने, अनि रामकृष्ण ढकालजीको आशीर्वाद होला मिठा मिठा कुराहरू भन्ने गीतहरू एकदमै चलेको थियो। म यो गीतहरू गाइरहन्थेँ। अनि म यो सानो त्यो मुढामा बसेर गाउने क्रममा हिन्दी गीत पनि गाएँ। अनि त्यो एउटा फ्यामिली थियो कि अलिक कुनामा बसिरहेको, एउटा 6-7 जनाको ग्रुपमा फ्यामिली बसिरहेको थियो, कुर्ता पाइजामाहरू लगाइरहेको। अनि त्यो ग्रुपले एकदमै मलाई पोइन्ट आउट गरेर हेरेँ, एकदमै मार्क गरेँ। अनि एक और फिर हो जाए भाइ भनेर भन्यो। फेरि मैले अर्को एउटा गीत गाएँ होइन,
कुन गीत गाउनु भएको थियो यहाँलाई?
मैले कुमार सानुको नसा भन्ने गाएँ। अनि त्यसपछि जगजित सिंहको त्यो देखेर होठो से छुलो तुम भन्ने गाना एकदमै हिट थियो कि। अनि तर मलाई त्यो जगजित सिंहले गाएको भनेर चाहिँ थाहा थिएन मलाई, र जगजित सिंह को हो भनेर पनि थाहा थिएन, किन अब त्यो गीत सुनिन्थ्यो त्यतिखेर सिङ्गरसँग हुनै हुँदैन थियो, गीत मन परेपछि गाइयो। अनि फेरि त्यो गजल हो भन्ने पनि थाहा थिएन मलाई। अनि त्यो सक्यो, उनीहरूले तालीसाली बजाए। भोलिपल्ट हामी चाहिँ म नेटमा सुतेर बसिरहेको थिएँ, उहाँहरूको चेकआउट रहेछ। अनि त्यो पाइजामा लगाएको मान्छे चाहिँ मेरो छेउमा आयो, उहाँले इङ्ग्लिसमा कुरा गर्नुभयो। अनि म के हेल्प गर्न सक्छु तँलाई, तेरो स्वरहरू एकदमै राम्रो लाग्यो मलाई, प्रष्ट गाउँदो रहेछस् भनेर भन्यो। मैले फुर्ती लाएर नो thanks भनेर भने होइन, ठिक छ भनेर भने। गएपछि त मित्र चाहिँ आइसकेपछि अनिखेर उहाँलाई सोधेँ, अनिखेर को रहेछ यो मान्छे भनेको। अनि खोइ ठुलै मान्छेहरू इन्डियाको होइन, अनिल अम्बानी भनेर भन्छ भने। अनि यसो हेरेको उहाँको मिसेस चाहिँ टिना मुनिम, टिना मुनिम त हिरोइन हामीले चिनिरहेको, सौतन भन्ने मुभी हेरेको थिएँ मैले, चिनिरहेको, अलि मोटी हुनुभएको रहेछ। अनि कलर आउने, ए उहाँ त हिरोइन हो नि त भन्ने कुरा भयो, ए भन्ने भयो। तर अनिल अम्बानी को हो थाहा थिएन हामीलाई होइन। अनि अर्को त्यो मोटे मोटे टाइपको ऊ चाहिँ जगजित सिंह रे भन्नुभयो, ए हो भन्ने भयो।
किन मलाई त कसैले अब मैले गाइरहेको गीतै उसकै गाइरहेको छु भनेर मलाई थाहा थिएन, जजित सिंह त्यो हो भनेर पनि थाहा थिएन। ए हो भनेर भन्यो। हामी फर्क्यौँ। फर्केपछि मेरो एउटा विजय भन्ने साथी छ हाम्रो त्यहीँ, त्यो साथीले चाहिँ एकदमै जगजित सिंहको ठुलो फ्यान, गजलै गजल एल्बम हुने।
हजुर हजुर।
अनि उसले हामीले यस्तो यस्तो नाम गरेको मान्छेले यस्तो यस्तो भनेको थियो, अनि मेरो तारिफ गर्दै फुर्ती लाग्यो, अनि भेट्छस् तैँले गफ दिस् भनेर भन्यो। ए हो भने अर्को साथीले पनि हो भन्यो। तर अब त्यो व्यक्तिको ब्याकग्राउन्ड थाहा नभएको हुनाले हामीले इम्पोर्टेन्स दिएनौँ क्या। तर अहिले जब आइसकेपछि मैले जब बुझेँ होइन, ए भने यो व्यक्तिहरूले त्यतिखेर नै मेरो आफ्नो कलालाई चाहिँ नै चिनेका रहेछन् होइन भनेर चाहिँ खुसी लाग्छ। म त्यतिखेर सिङ्गर थिइनँ होइन, एज अ कुनै पनि उसको क्रिएटर्सहरू थिइनँ, तर कता कता त्यो व्यक्तित्वहरूसँग ठोकिरहेको हुँदो रहेछु क्या। म जस्तो हाम्रै नेपालकै लिजेन्डहरूसँग पनि म ठोकिरहेको थिएँ, त्यो क्षेत्रको व्यक्तित्वहरूसँग ठोकी, तर म आफैलाई चाहिँ म चिनिरहेको थिइनँ, या भनौँ उहाँहरूसँग म किन ठोकिरहेको छु, किन चाहिँ मेरो त्यही क्षेत्रसँग नजाने त्यो तरिकाले म गइरहेको छु भने म आफैलाई नै थाहा हुँदैन थियो क्या। किन म त्यो क्षेत्रको लागि नै थिइनँ, म मेरो आफ्नो अभावको लागि म कसरी पैसा कमाउन सकिन्छ भनेर त्यो क्षेत्रमा लागिरहेको मान्छे। तर संजोगवश एउटा चाहिँ के छ भने जसलाई जे हुनुपर्छ त्यो नजाने त्यो तरिकाले त्यहाँ पुगेरै छाड्दो रहेछ क्या।
त्यतिखेर नो thanks भनेर yes I am ready please भनेर भन्नुभएको केही हुन्थ्यो कि होइन? अहिले त्यस्तो लाग्छ लाग्दैन?
होइन, पश्चाताप त्यस्तो चाहिँ हुँदैन, किनभने म जहाँ पुग्नुपर्ने म पुगेँ जस्तो लाग्छ मलाई। जे मैले as an artist, as a singer मैले जसरी आफूलाई चाहिँ प्रुभ गर्नुपर्ने या भनौँ इस्टाब्लिस गर्नुपर्ने होइन, एउटा साधारण व्यक्तिबाट मैले एउटा जुन एचिभ गर्नुपर्ने त्यो मैले गरेँ जस्तो लाग्छ होइन। हो, भएको भए आजको दिनमा उदित नारायण झा जस्तै गरी म I'm Indian भन्नु पर्थ्यो होला सायद होइन, तर I'm proud to be an Nepali भनौँ, म एकदमै त्यसको लागि चाहिँ म एकदमै ह्याप्पी छु। त्यस्तो अपर्च्युनिटीहरू त धेरै नै आफूमा के क्यापेसिटी हुनुपर्छ, आइ नै रहन्छन्। त्यो क्वालिटी भएको मान्छेमा त्यस्तो चिजको प्रस्तावको कमी हुँदैन जस्तो लाग्छ मलाई।
यति कुराकानी गरिसकेपछि हाम्रा धेरै दर्शकहरूले यस कुमारको गलाबाट होइन एउटा मधुर गीत सुन्न चाहन्छन् होइन, के भन्नुहुन्छ?
ओके, म छिरिङ भन्ने गाना मुभीको एउटा गाना सुनाउन चाहन्छु।
एउटा प्रमोसन पनि भएन।
मैले फर्स्ट टाइम सेलो गीत बनाउँदैछु होइन, मुभीमा चाहिँ हाम्रो निमाजीले गाउनुहुन्छ, तर यहाँ चाहिँ म कोसिस गर्दैछु है। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। तिमीले त मायामा कति छ पैसा भन्छ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you.
दर्शकले छिरिङको लागि ज्यान कहिले दिने?
यो सेप्टेम्बर 1बाट हाम्रो फ्लोरमा जाँदैछ होइन, 3 महिना जति कुर्नै पर्छ त्यसको लागि चाहिँ।
धेरै नायिकाहरूसँग तपाईँले काम गर्नुभयो होइन, एउटा सुटुक्क भनिदिनुहोस् न, नेपाली कुनै नायिकासँग होइन एउटा डेट गर्न मन लागेको केही छ त्यस्तो? मतलब उहाँहरूसँग त्यस्तो भाउजूले सुन्नुहुन्न ल, ठिक छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। र फेरि हाम्रो एउटै क्षेत्रमा चाहिँ हामी एकअर्कालाई एकदमै रेस्पेक्ट सम्मान गर्छौँ होइन।
सबैभन्दा बढी सम्मान गर्ने नायिकामा यस कुमारको को पर्नुहुन्छ?
एकदमै सिनियर हुनुहुन्छ उहाँ, हामी त भर्खर आएका हौँ होइन। हाम्रो गौरी मल्लज्यू होइन, उहाँलाई चाहिँ हामी सानैदेखि नै देखिरहेको र अभिनयमा एकदमै रियालिटी ल्याउने र एकदमै राम्रो काम गर्नुहुने।
अहिलेको सँगैको जेनेरेसनमा चाहिँ कसलाई मान्नुहुन्छ?
अहिलेको सँगैको जेनेरेसनमा थुप्रो हुनुहुन्छ होइन, अब सबैलाई सम्मान गर्छु म।
कसैको मन दुख्छ कि भन्ने लाग्यो तपाईँलाई?
होइन होइन, सबै यो छनौट गर्नै सकिँदैन, मेरो नजरमा सबै उत्तिकै बराबर हुनुहुन्छ।
वर्ल्ड वाइड कुनै एउटा आर्टिस्टसँग तपाईँलाई डेट गर्न मन लाग्यो अरे होइन, कोसँग डेट गर्न चाहनुहुन्छ? कुनै एक्ट्रेसहरूसँग?
एक्ट्रेसहरूसँग ओके, मलाई ड्रु ब्यारिमोर एकदमै मनपर्छ। ड्रु ब्यारिमोरसँग भेट्ने जे होस् इच्छा छ मलाई।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छिरिङको बारेमा या आफ्नो बारेमा?
यही भन्न चाहन्छु, नेपाली सङ्गीत, नेपाली चलचित्र प्रेमी साथीहरू, यहाँहरूलाई हामी सिर्जना गर्छौँ। आजको दिनमा Hindi film world wide release हुन्छ होइन, त्यो दर्शकहरूकै then हो, उहाँ मेकर्सहरूको मात्रै then होइन। त्यो भएको कारणले हामी पनि चलचित्रहरू बनाइरहेको हुन्छौँ, गीत सङ्गीत क्रिएट गरेर आउँछौँ, त्यसलाई वर्ल्ड वाइड गर्ने, त्यसलाई एउटा ठाउँमा पुर्याउने, उचाइमा पुर्याउने जिम्मा यहाँहरूकै हो। यहाँहरूले विशेष हामीलाई उ गर्नु होला होइन, हाम्रो सिर्जनालाई, हामी कलाकारलाई, किनभने यहाँहरूकै साथबाट हामी अगाडि बढ्ने हो होइन। त्यो भएको कारणले रहेका जति पनि समयमा हाम्रो समय सिर्जनामै बितिरहेको हुन्छ होइन, यहाँहरूको माया साथले नै हामी अगाडि बढ्न सक्छौँ भन्ने आशमा होइन अझै पनि गरिरहेका छौँ। पुगेको छैन, हिजोको दिनमा आज धेरै अगाडि बढेको छ होइन। आजकल जति पनि फिल्महरू हामी बनाउँछौँ, संस्थालाई, कुनै पनि अर्गनाइजेसनलाई समातेर या भनौँ पार्टीलाई समातेर चाहिँ हामीले लौ न हजुर हाम्रो मैले यस्तो फिल्म बनाएको छु, गरिदिनु पऱ्यो, चलाइदिनु पऱ्यो यताउति भनेर चाहिँ सहयोग लिनुपर्छ होइन। तर हिन्दी फिल्म हलमा एकसाथ रिलिज हुन्छ, त्यो भएको कारणले चाहिँ त्यस्तो नहोस्, हामीले पनि एकसाथ हलमा रिलिज गर्न सकौँ, त्यो अवस्थामा पुर्याउने जिम्मा यहाँहरूको हातमा छ होइन। विशेष नेपाली गीत सङ्गीत र चलचित्रलाई माया गर्नुहोला, साथ दिनुहोला होइन। र यस कुमार अझै पनि सिर्जना गरिरहेको छ, यो क्षेत्रबाट पलायन भएको छैन होइन। बाँचुन्जेल म सिर्जना गरिरहने नै छु होइन, किनभने म मरेर पनि बाँच्न चाहन्छु। त्यही भएको कारणले यहाँहरूको साथ सपोर्ट सधैँ रहोस्। काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, गल्तीहरू हुनसक्छ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। तर अब यहाँहरूको माया साथ चाहिँ हमेसा रहिरहोस् र मजाको टिभी जस्तै धेरै च्यानलहरूको सपोर्ट चाहिन्छ हाम्रो सिर्जनालाई, हाम्रो संस्कृति जोगाउनको लागि। यहाँहरूको पनि उत्तरोत्तरको प्रगति गर्न चाहन्छु। धन्यवाद।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।